नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सुनिल बहादुर थापा सहित 30 जनाले सामूहिक राजीनामा। पार्टीमा आकर्षण नबढेको भन्दै राजीनामा। नेपालमा थप 109 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 18,483 पुग्यो। पर्यटकले गर्दा बाह्रै महिना चहल पहल हुने धनकुटाको भेडेटार 4 महिना यतादेखि सुनसान, अरबौंको लगानी जोखिममा। धरानमा नेपाली कांग्रेस प्रदेशसभा निर्वाचन क्षेत्र कार्य समिति 1 क को कार्यालय स्थापना, प्रदेशसभा सांसद चन्द्रप्रसाद श्रेष्ठद्वारा उद्घाटन। मोरङको केराबारी गाउँपालिकामा फरक क्षमता भएकी एक 15 वर्षीय बालिका बलात्कृत, बलात्कारको आरोपमा 63 वर्षीय वृद्ध नियन्त्रणमा। धरान उपमहानगरपालिकाको 11 र 20 लाई जोड्ने सर्दु खोलामा निर्माण गरिएको पक्की पुल सञ्चालनमा, सामान्य पूजा गरेर सञ्चालन। नेपाल नाई संघ प्रदेश 1 ले सरकारले लकडाउन खुला गरिसक्दा सैलुन नखोलेको भन्दै विरोध, 50 लाख रुपैयाँको बीमा निशुल्क गर्न माग। सरकारले लकडाउन खुल्ला गरेपछि कोरोना संक्रमण फैलिने आशंका, प्रहरीले निगरानी बढायो। र धरानमा विश्वकर्माहरूको थरगत जाति लोहारहरूको ऐतिहासिक प्रथम भेला शनिबार सम्पन्न। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सुनिल बहादुर थापा सहित 30 जनाले सामूहिक राजीनामा दिएका छन्। शनिबार पार्टी अध्यक्षलाई पत्र लेख्दै सुनिल थापा, विष्णु विक्रम थापा, बाबुराम बस्नेत, ब्रिजलाल यादव, पदम बहादुर बस्नेत, किरण गिरी, दिलीप राई, आसाराम चौधरी सहित 30 जनाले सामूहिक राजीनामा दिएका हुन्। राजीनामा दिनेहरूमा केन्द्रीय सदस्यदेखि अधिकांश जिल्ला अध्यक्षसम्मका नेता छन्। नेतृत्व ढुलेमुले दृष्टिकोणका साथ अगाडि बढेकाले पार्टी एकीकरणपछि पनि आकर्षण नबढेको र आफूहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि जनमत प्रतिकूल अगाडि बढेकाले साथ दिन नसक्ने निष्कर्षमा पुगेको उनीहरूले बुझाएको राजीनामा पत्रमा उल्लेख छ। नेपालमा थप 109 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 109 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संख्या 18,483 पुगेको छ। संक्रमित मध्ये 13,053 जना कोरोनालाई जितेर घर फर्किएका छन्। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शनिबार मात्रै 106 जना निको भएर घर फर्किएका छन्। अहिलेसम्म 45 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। केही स्थानमा संक्रमितको संख्या वात्तै बढ्न थालेपछि लकडाउन गरिएको छ। सुनसरीको इनरवा तथा वीरगञ्ज क्षेत्रमा लकडाउन गरिएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले संक्रमण भएका कुल 5385 व्यक्ति देशभरि आइसोलेसनमा रहेका छन्। पर्यटकले गर्दा बाह्रै महिना चहल पहल भइरहने पूर्वको प्रमुख पर्यटकीय स्थल धनकुटाको भेडेटार 4 महिना यतादेखि सुनसान रहेको छ।
विश्वव्यापी रूपमा फैलिएको कोरोनाको सन्तासले पूर्वको प्रमुख पर्यटकीय क्षेत्र भेडेटार करिब 4 महिना यता सुनसान छ। आन्तरिक तथा बाह्य पर्यटकको आगमन ठप्प भएसँगै भेडेटारमा होटल व्यवसाय सङ्कटमा परेको छ। 4 महिनासम्म ठप्प रहेको होटल व्यवसाय सङ्कटमा परेपछि व्यवसायीले मापदण्ड पुरा गरेर व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गरेका छन्।
व्यवसायहरू चाहिँ हामी अहिले चाहिँ यत्रो चाहिँ बन्द हुँदाखेरि अब घरभाडा, घरवालाले घरभाडा मागिरहेछ, घरभाडा छुट दिने कुरा छैन। त्यस्तै अब ब्याङ्कबाट चाहिँ लोन लिएर घर यहाँ चाहिँ यत्रो यत्रो व्यवसायहरूमा चाहिँ लगानी गर्नुभएको छ।
भेडेटारमा सबैभन्दा बढी भारतीय पर्यटकसहित आन्तरिक पर्यटक आउने गर्छन्। भेडेटारसहित नाम्चे, थुम्की लगायत क्षेत्रमा साना ठुला गरी 150 भन्दा बढी होटलहरू सञ्चालनमा छन्। सबै होटलमा करिब 700 मजदुर कार्यरत रहेका छन्।
हामी अब यो कोभिड-19 यो चाहिँ नि सँग चाहिँ नि हामी डराएर होइन, हामी यससँग जुधेर अगाडि बढ्नको लागि चाहिँ नि स्थानीय सरकार र चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ नि यो पर्यटन व्यवसायमा चाहिँ नि एउटा नीति नियम ल्याउनु जरुरी देख्छौँ।
यता सरकारले व्यवसाय सञ्चालनको वातावरण सहज बनाउन लकडाउनको अन्त्य गरिसकेको छ। तर साँगुरीगढी गाउँपालिकाले भने भेडेटार कोशी पहाडको प्रवेशद्वार भएकाले वातावरण सहज हुन नसकेको बताउँदै आएको छ।
भेडेटारको चेक पोइन्ट यो पूर्वी पहाडी जिल्ला 5 वटाको एउटा नाका भएको हुनाले केही समय यो रहन सक्छ, तर कम हुँदै जान्छ, योभन्दा टाइट हुँदैन, योभन्दा साह्रो गाह्रो हुँदैन।
भेडेटारका होटलमा जग्गा बाहेक संरचनामा मात्र 1 अर्बभन्दा बढी लगानी छ। होटल सञ्चालन हुन नसक्दा त्यो लगानी जोखिममा पर्नुका साथै मजदुरले रोजीरोटीबाट हात धुनुपर्ने अवस्था आएको छ।
नेपाली कांग्रेस प्रदेश सभा निर्वाचन क्षेत्र कार्य समिति 1 क को कार्यालय धरानमा उद्घाटन गरिएको छ। धरान 12 को अमन बजारमा पार्टीको कार्यालय स्थापना गरिएको हो। प्रदेश सभा सांसद चन्द्र प्रसाद श्रेष्ठले कार्यालयको स्थापना गर्नुभएको छ। उहाँले धरानमा कार्यालय स्थापना गरेर यहाँबाट सांगठनिक कार्यहरू हुने बताउनुभयो। कांग्रेसको 14 महाधिवेशनको पूर्व सन्ध्यामा कार्यालय स्थापना हुनु एकदमै राम्रो कार्य भएको नेताहरूले बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेस जिल्ला सचिव केदार भण्डारी, नेपाली कांग्रेसका जिल्ला सचिव एवं प्रवक्ता सुजेन्द्र गोले तामाङ, जिल्ला सदस्य किशोर राई, प्रदेश सभा निर्वाचन समिति 1 ख का मुरारी भट्टराई लगायतले बोल्नु भएको थियो। नेपाली कांग्रेस प्रदेश सभा निर्वाचन क्षेत्र कार्य समिति 1 क का सभापति धनबहादुर कटुवालको सभापतित्वमा सम्पन्न भएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको केराबारी गाउँपालिकामा फरक क्षमता भएकी एक 15 वर्षीय बालिका बलात्कृत बनेकी छन्। 10 रुपैयाँको लोभ देखाएर केराबारी 5 का 63 वर्षीय रामकुमार लिम्बूलाई बलात्कार गरेको अभियोगमा पक्राउ गरेका हुन्। मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काका अनुसार इलाका प्रहरी कार्यालय बेलबारीमा लगिएको छ। प्रहरीका अनुसार बालिकाको शरीरको एउटा पाटो चल्दैन। उनी राम्ररी बोल्न समेत सकेकी छैनन्। बालिकाका अभिभावकले बलात्कारमा संलग्न लिम्बूलाई कानुनी कारवाहीको माग गर्दै शुक्रबार इलाका प्रहरी कार्यालय बेलबारीमा किटानी जाहेरी दिएका छन्। धरान उपमहानगरपालिकाको 11 र 20 लाई जोड्ने सर्दु खोलामा निर्माण गरिएको पक्की पुल शनिबारबाट सञ्चालनमा आएको छ। धरान 11 र 20 नम्बर वाडाका वाडा अध्यक्षहरूले सामान्य पूजा गरेर सञ्चालनमा ल्याएको हो। धरान 20 विष्णुपादुका वासीहरूले वर्षाको समयमा जोखिम मोलेर आउन बाध्य रहेका थिए। धरान 20 का वाडा अध्यक्ष मणिराम राईले अब विष्णुपादुका वासीलाई राहत मिलेको बताउनुभयो। त्यस्तै धरान 11 का अध्यक्ष बाबुलाल लामाले पनि धरानको वाडा 20 सँग मित्रता गाँस्ने अवसर मिलेको बताउनुभयो। धरानमा पुष्पलाल श्रेष्ठलाई स्मरण गरिएको छ। नेकपा समर्थित पुष्पलाल स्मृति प्रतिष्ठान सुनसरीले धरान 15 मा एक कार्यक्रम गर्दै पुष्पलाल श्रेष्ठलाई स्मरण गरेका हुन्। वर्तमान अवस्थामा वाम आन्दोलन र पुष्पलाल विषयक अन्तर्क्रिया गर्दै नेताहरूले पुष्पलालको योगदानको चर्चा गरेका थिए। कार्यक्रममा नेकपाका केन्द्रीय सदस्यदेखि जिल्ला तथा नगरका नेताहरू सहभागी थिए। त्यस क्रममा नेकपाका केन्द्रीय सदस्य निर्मल बरालले पुष्पलालको योगदानका विषयमा कार्यपत्र नै प्रस्तुत गर्नुभएको थियो। पुष्पलालको 42औं स्मृति दिवस मनाइएको हो। कम्युनिस्ट पार्टी स्थापनार्थ अहम भूमिका खेल्नुभएका पुष्पलालको योगदानको चर्चा गर्दै नेताहरूले स्मरण गरेका छन्। नेपाल उद्यमशील महिला संघ सुनसरीको आयोजनामा 15 दिने मखमलको जुत्ता बनाउने तालिम शनिबार सम्पन्न गरिएको छ। तालिममा धरानका 20 वटा वाडाका महिलाहरू सहभागी रहेका थिए। तालिममा डिप्लोमा ह्यान्डिक्राफ्टकी सञ्चालिका पूर्णकला मास्केले सहजीकरण गर्नुभएको थियो। पवित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सहकार्यमा असार 22 गतेदेखि सुरु भएको तालिममा महिलाहरूलाई मखमलको जुत्ता बनाउन सिकाइएको अध्यक्ष यशोदा कायस्थले बताउनुभयो। तालिम साउन 6 गते नै समाप्त गरिएको हो। कार्यक्रममा राष्ट्रिय सहकारी महासंघकी सञ्चालक समिति सदस्य अमृता सुब्बा, वाडा नम्बर 3 का सदस्य विकास बनेपाली, सुनसरी उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष शिवराज श्रेष्ठ, पाथिभरा पोलिटेक्निकल इन्स्टिट्युटका कृष्ण शाह लगायतको उपस्थिति रहेको थियो। महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम प्रदान गरिएको हो। नेपाल नाई संघ प्रदेश 1 ले सरकारले लकडाउन खुला गरिसक्दा समेत सैलुनहरू खोल्न नदिएको भन्दै इटहरीमा विरोध प्रदर्शन गरेको छ। लकडाउनको अवधिमा बन्द रहेका अन्य व्यापार व्यवसाय र सवारी साधनहरू समेत खुलिसक्दा समेत सरकारले सैलुन खोल्न नदिएर विभेदको व्यवहार गरेको भन्दै नाई संघले इटहरीमा र्याली प्रदर्शन गरेको छ। विभिन्न प्लेकार्ड सहित स्थानीय जनता खेल मैदानबाट सुरु भएको र्यालीले उपमहानगरपालिकाको कार्यालय हुँदै नगरका विभिन्न माग राखी परिक्रमा गरेको थियो। उनीहरूले सैलुन खोल्न पाउनु पर्ने 50 लाखको कोरोना बीमा निशुल्क गरिदिनुपर्ने, निशुल्क PCR जाँच गरिदिनुपर्ने, बैंक र सहकारीको ब्याज मिनाहा हुनुपर्ने, लकडाउन अवधिको घर भाडा छुट दिनुपर्ने, राहत दिनुपर्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। नेपाल नाई संघ प्रदेश 1 का अध्यक्ष राजेन्द्र प्रसाद ठाकुरले झण्डै 4 महिनादेखि सैलुन बन्द हुँदा दैनिक गुजारा चलाउन नै समस्या परेको भन्दै सरकारले निर्बाध रूपमा सैलुन खोल्न दिनुपर्ने आफूहरूको मुख्य माग रहेको जानकारी दिनुभयो।
50 लाखको बिमाको माग गरेको छु। त्यसपछि हामी यो लकडाउनभरिको घर भाडा छुट गर्नु पर्यो, अनि ब्याङ्क ब्याज छुट गर्नु पर्यो, अनि यो सबैको स्वास्थ्य बिमा गर्नु पर्यो, अनि सबैको यो जाँच हुन्छ नि त्यो जाँच गर्नु हाम्रो मेन चाहिँ माग हो। पसल खोल्न गरी पसल नखोलेर हामीहरू के गर्ने, के खाने, के बस्ने? त्यही भएर हामीहरूको मेन माग हो पसल खोलेर काम गर्नु पाऊँ।
नेपाल ट्रेड युनियन महासंघ इटहरीका अध्यक्ष गोकुल थापाले अन्य सबै व्यवसाय सञ्चालन हुँदा समेत सैलुन खोल्न नपाउनु अन्यायपूर्ण भएको बताउँदै नाई संघका मागमा आफूहरूको पनि ऐक्यबद्धता रहेको बताउनुभयो।
सरकारले विगत 4 महिनादेखि जुन लकडाउन गरिरहेको छ र 7 गतेदेखि खुला भएको छ, त्यसमा नेपाल नाई सङ्घलाई यहाँ बन्द नै गरिएको अवस्था छ। विभिन्न क्षेत्रहरू छन्, ती विभिन्न क्षेत्रहरू खुलिसकेको अवस्था छ, त्यहाँ सोसल डिस्टेन्स मेन्टेन पनि भएको छैन, तर उहाँहरू अत्यन्त सुरक्षित तरिकाले आफूले हजामत गरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ किन रोकियो भन्ने उहाँहरूको माग हो र नेपाल ट्रेड युनियन काङ्ग्रेस त्यसमा उहाँहरूको पूर्ण साथ दिँदै उहाँहरूलाई बिमाको व्यवस्था गर्नुपर्ने अनि ब्याज तथा ब्याङ्क सहकारीहरूको ब्याजदर चाहिँ छुट गरिदिनुपर्ने, घर भाडामा सहुलियत प्रदान गर्नुपर्ने लगायत सुरक्षा प्रदान गर्नुपर्ने म जोरदार माग राख्न चाहन्छु।
नेपाल नाई संघका अनुसार प्रदेश 1 मा नाई संघमा 15,000 आबद्ध छन् भने इटहरीबाट 500 जना आबद्ध छन्। सरकारले लकडाउन खुल्ला गरेपछि चोक बजारमा ठूलो भिड हुन थालेको छ भने सडकमा सवारी साधनको चाप वात्तै बढेको छ। यसरी भिड बढे पनि कोभिडबाट बच्न सघाउ पुर्याउने मास्क नलगाउन हेलचेक्राइ हुन थालेपछि प्रहरीले निगरानी बढाएको हो। राजमार्गमा देखिएका सवारी साधनका चालक तथा मजदुरहरूले मास्कको प्रयोग नगरी सवारी चलाउनेदेखि पैदल यात्रीसम्मले मास्कको प्रयोग नगरेपछि प्रदेश 1 प्रहरी कार्यालय विराटनगरले प्रदेश 1 को 14वटै जिल्लामा विशेष सचेतना अभियान चलाएको छ। मास्क नलगाई यात्रा गरिरहेका पैदल यात्रुहरूलाई समेत प्रहरीले नजिकैको पसलबाट किन्न लगाई प्रयोग गर्न लगाएर मात्रै छाड्ने गरेको छ। सरकारले लकडाउन अन्त्यको घोषणा गरेसँगै कोरोनाको जोखिमलाई मध्यनजर गर्दै आवश्यकीय सचेतना जगाउने काम गरेको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी प्रमुख डीएसपी धर्मराज भण्डारीले बताउनुभयो।
लकडाउनको अन्त्य पश्चात पब्लिक मुभमेन्टहरू एकदमै हेभी भइरहेछ र गाडीहरू सवारी साधनहरू पनि बेसी चलेको हुनाले अब यसमा झन् सङ्क्रमणको अवस्थाहरू अलिक बढेर जाने सम्भावना भएकोले सरकारको निर्देशन बमोजिम हामीले चाहिँ आम सर्वसाधारणमा बिना मास्क चाहिँ हिँड्ने जुन परिपाटी छ त्यसलाई चाहिँ निरुत्साहित गर्ने र सार्वजनिक चलेका बसहरू र अन्य भाडाका सवारी साधनहरूमा चाहिँ चालकले, सहचालकले र हेल्परहरूले चाहिँ मापदण्ड अनुसारको चाहिँ मास्कहरू, हातमा पन्जाहरू लगाएको छ कि छैनन् त्यसको चाहिँ चेक जाँच गर्ने र उनीहरूलाई लगाउनलाई प्रेरित गर्ने भूमि काम कार्य अन्तर्गत अहिले हामीले चाहिँ आम रूपमा चाहिँ यो बाटोमा चाहिँ सवारीमा या पैदलमा हिँड्ने अथवा अन्य सार्वजनिक सवारी साधनहरूमा हिँड्ने आम सर्वसाधारणमा चाहिँ यो मास्कहरू चेक गर्ने गरिरहेका छौँ।
सरकारले सचेतना अभियान सञ्चालन गरे पनि आम सर्वसाधारण भने मास्क नलगाई घर बाहिर निस्कने गरेका छन्। आफूहरूले बाहिर निस्कँदा मास्क पन्जा नलगाई हेलचेक्राइ गरेको सर्वसाधारणहरूले बताउनुभयो।
खासै अब यसो छोटो दूरीमा हिँड्दाखेरि नलाउनु खोजेको हाम्रो अलिकति यो चाहिँ गलतै भयो। यस्तो बेलामा हेलचक्राइ चाहिँ एकदम हेलचक्राइ हो यो। अब जे होस् प्रहरीहरू लागिराख्नु भएको छ, राम्रो काम हो। अलिकति सधैँ यस्तै भइराख्यो भने त म त सधैँ उहाँहरूले गरेर पनि हुँदैन, यो त हामी आफै सचेत हुनुपर्ने हो। यो हाम्रो लागि उहाँहरूले खटिदिनु भएको छ, जो सराहनीय काम चाहिँ प्रहरीहरूले गरेकै हो। यसमा अब हामीबाट अलिअलि केही गल्तीहरू त भयो होइन। म यहीँ इटहरी चोकबाट यहीँबाट आएको हो, मेरो यहाँ अलिकति छापाखानामा काम थियो र खुट्टा निकाल्नु भनेर आएको, तर अब उहाँहरूले यहाँ सक्रियता देखाउनु भएर चाहिँ खुसी लाग्यो। अब हाम्रो लागि हो उहाँहरूले गर्नुभएको, तर उहाँहरूले गर्नुभन्दा पनि हामी आफै सचेत भए चाहिँ अझ राम्रो हुन्थ्यो यसमा।
सुनसरीको धरानमा विश्वकर्माहरूको थरगत जाति लोहारहरूको ऐतिहासिक प्रथम भेला शनिबार सम्पन्न भएको छ। भेलाले जुद्ध बहादुर लोहारको अध्यक्षतामा 21 सदस्यीय लोहार कुल वंश प्रतिष्ठान केन्द्रीय कार्य समिति गठन गरिएको छ।
भेलाले उपाध्यक्ष लङ्कमान लोहार, महासचिव रणध्वज लोहार, सचिव मेघराज लोहार र कोषाध्यक्ष निता लोहार लगायत 21 सदस्यीय समिति चयन गरिएको छ। उद्घाटन सत्रपछि विश्वकर्मा कल्याण सेवा केन्द्रीय कार्य समिति धरानका अध्यक्ष लालबहादुर सेन्चुरीको संयोजकतामा बनेको 3 सदस्यीय निर्वाचन मण्डलद्वारा उक्त समिति चयन गरेको हो। कार्यक्रमको उद्घाटन ज्येष्ठ नागरिक 77 वर्षीय भीमबहादुर लोहारले पानसमा बत्ती बालेर गर्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सुनिल बहादुर थापा सहित 30 जनाले सामूहिक राजीनामा, पार्टीमा आकर्षण नबढेको भन्दै राजीनामा। नेपालमा थप 109 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 18,483 पुग्यो। पर्यटकले गर्दा बाह्रै महिना चहल पहल हुने धनकुटाको भेडेटार 4 महिना यतादेखि सुनसान, अरबौंको लगानी जोखिममा। धरानमा नेपाली कांग्रेस प्रदेशसभा निर्वाचन क्षेत्र कार्य समिति 1 क को कार्यालय स्थापना, प्रदेशसभा सांसद चन्द्रप्रसाद श्रेष्ठद्वारा उद्घाटन। मोरङको केराबारी गाउँपालिकामा फरक क्षमता भएकी एक 15 वर्षीय बालिका बलात्कृत, बलात्कारको आरोपमा 63 वर्षीय वृद्ध नियन्त्रणमा। धरान उपमहानगरपालिकाको 11 र 20 लाई जोड्ने सर्दु खोलामा निर्माण गरिएको पक्की पुल सञ्चालनमा, सामान्य पूजा गरेर सञ्चालन। नेपाल नाई संघ प्रदेश 1 ले सरकारले लकडाउन खुला गरिसक्दा सैलुन नखोलेको भन्दै विरोध, 50 लाख रुपैयाँको बीमा निशुल्क गर्न माग। सरकारले लकडाउन खुल्ला गरेपछि कोरोना संक्रमण फैलिने आशंका, प्रहरीले निगरानी बढायो। र धरानमा विश्वकर्माहरूको थरगत जाति लोहारहरूको ऐतिहासिक प्रथम भेला शनिबार सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।